11 वर्ष जापानमा केही गर्न नसके नि जापान छोड्न नि सकेको छैन फेरि है। यो विदेश आयो भने चाहिँ दलदल जस्तो रहेछ कि, दलदलमा एकचोटि फसेपछि निक्लिन गाह्रो हुन्छ नि, सेम त्यस्तै रहेछ, फसेको फसै। अब नेपालबाट जापान यसो केही होला नि त भनेर आइयो। अब जापान आउने बित्तिकै फेरि स्टुडेन्ट भिजा, स्टुडेन्ट भिजामा ताल त्यही रहेछ, स्कुल फी तिर्नु परिहाल्यो, बिलहरू तिर्यो होइन, रुमको भाडा साडा के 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 भन्दाखेरि त पैसै नबच्ने के। अनि वर्किङ भिजा भएपछि चाहिँ केही होला नि त, पैसा कमाउला, सेभिङ गरेर यसो बिजनेसहरू स्टार्ट गरौँला भन्ने त सोच थियो। तर वर्किङ भिजा भएपछि नि ताल चाहिँ त्यस्तै छ कि अहिले पनि। अब नेपालबाट जस्तो अवस्थामा आएको त्यस्तै अवस्थामा के फर्किनु नेपाल होइन। अब 2-3 वर्षमा एकचोटि नेपाल जानलाई त पुरै सोच्नुपर्छ, पैसाको पुरा हिसाब किताब गरेर अनि बल्ल जाने कि नजाने भन्ने डिसाइड हुन्छ होइन। नेपाल गएर नि के गर्ने के फेरि, अब जबहरू पनि गर्ने कुरा भएन होइन। नेपालमा हल्लेर हिँड्ने, त्यो सानोतिनो जब गर्नुभन्दा त बरु यहीँ ठिक छ नि त, त्यही भएर पनि यहीँ बसिरहेको हो। अब त्यही उपरवाला जब भी देता देता छप्पड फाड के भन्दै त्यही सोच्दै पुरा लोट्री काटिरहेको छु होइन। लोट्री हिजो पनि काटेको परेन। अब त्यही उपरवालाले छप्पड फाड के दिएपछि चाहिँ अनि बल्ल नेपाल फर्किने हो क्या गाइज। जापानमा गरे त हुन्छ नि, अरूले कति प्रगति गरेको छ है, आफू त स्टुडेन्ट हुँदादेखि नै ताल त्यस्तै भयो कि, आफै बिग्रेर हो कि, अरूलाई के दोष दिनु कि। एक त काम नपाउने, अनि काम पाए पनि आफै अल्छी गर्ने, अनि कहाँबाट हुन्थ्यो त। त्यही भएर स्टुडेन्ट भएको बेलामा त पैसै सेभिङ गर्न सकिएन है। त्यो बेलामा त पैसा बचाउनु पर्छ, पछिको लागि चाहिन्छ भन्ने सोचै थिएन। काम चाहिँ सजिलो होस्, पैसा सैसा भन्ने त्यति साह्रो मतलबै लाग्थेन है। यहाँ जापानमा खाना र बस्न पुगे भइहाल्छ नि भने जस्तो लाग्थ्यो। यही बेला हो मोज गर्ने नै भन्ने सोच आउँथ्यो है। तर पछि फेरि वर्किङ गर्ने बेलामा चाहिँ अलि आयो के सोच मेरो, होइन पैसा चाहिँ कमाउनु पर्ने रहेछ भन्ने सोच आयो। त्यही कारणले अब चाहिँ जस्तो काम भए पनि गर्छु होइन, पैसा चाहिँ अलिक कमाउँछु भन्ने सोच थियो। अनि वर्किङ गर्नको लागि पुरै काम खोजेँ, जापानिजहरूलाई पनि पैसा दिएर काम खोज्न लगाएँ, त्यही पनि काहीँ कामै पाएन। लास्टमा एउटा भाइले रामेन कम्पनीमा काम गर्थ्यो, रामेन नुडल्सहरू बनाउने कम्पनी के, अनि उसैले त्यहाँनिर लगाइदियो, वर्किङ भिजा लगाइदियो। त्यहाँ चाहिँ अनि पुरै नेपाली नेपाली होइन, काम पनि यस्तो सजिलो। अनि काम त यति ठग्दिने कि हामी त अब आफू त स्याइन जस्तो मान्छे होइन। अनि हाम्रो काम चाहिँ सेकेन्ड फ्लोरमा थियो कि, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर दुइटा थियो, हाम्रो चाहिँ सेकेन्डमा थियो। अनि म चाहिँ सेकेन्ड फ्लोरको रातिको स्याइन। अनि त्यहाँ पार्ट टाइम जब गर्ने भाइहरूलाई चाहिँ यसो हेर्नुपर्ने, कामसाम अराउनु पर्ने होइन। अनि तर तिनीहरू चाहिँ सबै मभन्दा सिनियर नि त, म चाहिँ पछि गएको, कहाँ तिनीहरूलाई हेर्नु, यति ठगिदिने कि यार हामी त हेट। माथि चाहिँ काम चाँडै सकिन्थ्यो कि, अनि माथि काम सकेर चाहिँ तल हेल्प गर्न जा भन्थ्यो होइन। हामीहरू त होइन सेकेन्ड फ्लोरमा आउनको लागि चाहिँ एउटा भर्याङ एकपट्टि, अर्कोपट्टि चाहिँ लिफ्ट थियो कि। अनि भाइहरूलाई चाहिँ पुरा एकजनालाई यता भर्याङमा, एकजनालाई यता लिफ्टमा राख्ने, अनि मस्त मोबाइल चलाएर माथि नै बसिदिने कि, कोही आयो भने चाहिँ खबर गरिहाल्ने होइन। अनि यस्तो कामसाम गरे जस्तो, त्यो सौजीहरू गरे जस्तो गरिदिने। अनि सौजी गर्नु चाहिँ त्यो सब मेसिनहरू सफा गर्नलाई चाहिँ 1-1.5 घन्टै लाग्थ्यो कि, तर हामी चाहिँ 15-20 मिनट फाटफुट सब भ्याइदिने होइन। अनि त्यसपछि मस्त मोबाइल चलाएर माथि नै बसिदिने कि, पुरै ठगिदिने। अनि ब्रेक गयो, ब्रेकमै गायब भइदिने। त्यो भाइहरूको त झन् अब 5-6 घन्टा काम हुनेको त ब्रेक हुँदैन नि त, तिनीहरू धरी 15-20 मिनट मैसँग गएर बसिदिने, या त टोइलेट जान्छु भनेर गएर मस्त ब्रेकमा खाजासाजा खाएर आइदिने कि। अब आफै त्यस्तो, अनि तिनीहरूले त मलाई त मान्छे नगर्ने कि। काम पनि सजिलो, ठग्न पनि पाउने, मोज चाहिँ मोज थियो। मस्त मोबाइल चलाएर कहिले त फिल्मै भ्याइदिने कि त्यहीँ बसी बसी। हेट सुरु सुरुमा त अब 1-1.5 महिना चाहिँ मजाले राम्रोसँग काममा गएँ कि। अनि एकचोटि चाहिँ त्यस्तै के काम परेर बिदा पनि बसेको थिएँ, अनि अलिकति लेट पनि गएको थिएँ। अब यही भिजाको प्रोसेसहरू कारणले बिदा पनि बसेको थिएँ, लेट पनि भएको थियो होइन। तर पछि स्यालेरी आउँदाखेरि चाहिँ जस्ताको त्यस्तै रहेछ कि, पैसै नकाट्दो रहेछ कि। अनि त्यसपछि त के चाहियो र, महिनै पछि एक न एक दिन बिदा, कति लेट जाने। अनि कामहरू चाँडै सक्यो भने त झन् त्यो भाइहरूलाई कार्ड दिएर आफू भागिदिने कि। अब उनीहरूलाई हेर्नलाई मलाई राखेको, आफू नै कार्ड दिएर भागिदिने कि म त। लास्ट एउटा एउटा काम गरेँ यार। त्यो फर्स्ट फ्लोरमा काम गर्ने नेपाली एउटा स्याइन थियो, त्यो चाहिँ अलि एकदमै कडा थियो कि, किबिसी। त्यसले थाहा पायो भने त मार्छ यार, यस्तो यस्तो काम गरेको गएर। काम चाहिँ त्यस्तो सजिलो आनन्दको होइन, तर त्यहाँ पनि पैसा चाहिँ अलिक थोरै थियो कि। काम अनुसारको त त्यहाँनिर हामीलाई स्यालेरी डबल दिएको जस्तै हो, कामै गर्न पनि त्यस्तो आनन्दको काम थियो होइन। त्यही पनि पैसा चाहिँ थोरै भएर अनि बोनस पनि थिएन, त्यही भएर त्यहाँ पनि काम गर्न मन लागेन। अनि अब चाहिँ टोकियो साइडतिर जानु पर्यो भनेर अनि।
इबाराकी यहाँ होइन, इबाराकीमा चाहिँ पहिल्यैदेखि साथी थियो, अनि उसैलाई भनेर अनि यतातिर आइयो। अनि यहाँ आएपछि पनि त्यही भयो कि अब चाहिँ मजाले कामसाम गर्छु, गाह्रो भए पनि गर्छु, अलि दामी ओभर टाइमहरू टन्न भएको कम्पनी परोस् भनेको। यहाँ आएपछि पनि फेरि त्यस्तै कम्पनी परिदिरहेको कि। काम चाहिँ यस्तो सजिलो छ होइन, केटाहरूले पुरै कस्तो गर्मीमा बाहिर काम गर्नुपर्छ यार, 50-60 किलो 70 किलोको फलामहरू बोक्नुपर्छ। आफ्नो चाहिँ काम चाहिँ फेरि मस्त आनन्दको छ कि, गर्मी जाडो दुइटैमा एसी होइन, अझ एसीले पुगेन भने पनि गर्मीमा फ्यान पनि छ पर्सनल के, फेरि आफ्नो लागि एउटा फ्यान। एसी पनि म यहाँ काम गर्ने छ भने यही साइड यतिमै नजिकै एसी के, अनि पुरै त्यो एसी नै मैले चलाउने हो कि, गर्मी भए तल झार्ने, अब जाडो भए उ गर्ने, यस्तो आनन्द छ। जाडो महिना लाग्यो फेरि हिटर हुन्छ, यस्तो आनन्दको काम छ यार। अनि मोबाइल पनि मस्त चलाउनु पाइन्छ, मस्तले च्याटिङ गरेर हुन्छ, लिडर आइपुग्छ। अनि लिडरहरूको अगाडि चाहिँ भन्न चाहिँ केही भन्दैन कि, त्यही पनि आफैलाई अलि अड लाग्छ, अनि यसो साइडमा राख्छु। अनि मस्त मोबाइल अगाडि गुगलमा अब केही कुराहरू पढ्न मन लाग्यो, सर्च गर्न मन लाग्यो भने टक्क गुगल अगाडि खोल्यो अनि सर्च गऱ्यो विकिपिडियाहरू, अनि टक्क पढ्दै बस्यो। भिडियोहरू चाहिँ हेर्न मिल्दैन, अब साउन्डै निकालेर त्यो त अलि उनै औडै हुन्छ होइन। जापानिजहरू चाहिँ बरु इयरफोन, त्यो वायरलेस इयरफोन जोडेर कोही चाहिँ काम गरेर हुन्छ, त्यतिसम्म चाहिँ गर्दिनँ। अनि मस्त मोबाइल पनि चलाउनु पाइन्छ, बिन्दास छ क्या काम चाहिँ। काम चाहिँ सजिलो होइन, स्यालेरी पनि ठिकै छ, तर त्यहाँनिर ओभर टाइम चाहिँ नहुने के। 12 महिनामा 2 महिना मात्रै अलिकति बिजी हुन्छ, न त जहिले हिमा है, जहिले कामै नहुने। 8 घन्टा काममा त त्यही 5 घन्टा 6 घन्टा गरिन्छ होला, अरू त त्यत्तिकै हल्लिएर बस्ने, के के गर्ने। म मात्र यो कम्पनीको फर्स्ट सेइसाइन हो कि, मैले यदि अरू कसैलाई हाल्न मिल्ने भइदिए त मैले सबलाई हालिदिन्थेँ यहाँनिर। त्यो कन्ट्र्याक्ट गर्ने बेलामा नै तेरो साथीहरू अरू नलिएर भनेको चाहिँ, किनकि म पनि हाकेनबाट चाहिँ साइन भयो नि त, थर्ड पार्टीबाट चाहिँ बल्ल छिरेर अनि यहाँको पर्मानेन्ट इम्प्लोइ भयो, त्यही भएर अरू नलिएर भनेको छ कि। नत्र त यस्तो मोज काम छ यार, स्यालेरी पनि ठिकै छ, बोनस पनि आउँछ है, तर त्यही एउटा ओभर टाइम मात्रै छैन कि। काम बिजी हुने ठाउँमा चाहिँ जति सजिलो काम भए पनि गाह्रो हुँदो रहेछ, तर जति गाह्रै काम भए पनि सधैँ हिमा जहिले फ्री, त्यो कहिल्यै बिजी नहुने कम्पनीमा चाहिँ जति गाह्रो काम भए पनि सजिलो लाग्ने रहेछ कि। आफ्नो त फेरि काम पनि त्यस्तै सजिलो कि, फेरि सधैँ त्यही बेसिक स्यालेरी आउँछ है, अनि त्यो पैसाले अलिअलि घर पनि पठाउनै पर्यो, अलिअलि आफूलाई खर्च सर्च, झन् गाडी भएपछि झन् धेरै खर्च हुन थालेको छ। अनि त्यही भएर अहिले पनि पैसै बच्दैन कि। अब वर्षमा एकचोटि स्यालेरी त बढ्छ होइन, अब त्यो अनुसारले महँगी पनि बढिरहेको हुन्छ नि त। वर्षमा एकचोटि चाहिँ 15,000 त्यस्तो त्यस्तो बढिरहेको हुन्छ, त्यो अनुसार यता महँगी पनि बढिरहेको हुन्छ। अनि जसरी पनि बराबर पैसा सेभिङ गरेर यहीँ या त नेपालमा केही बिजनेस स्टार्ट गरौँ भन्ने सोच त छ होइन। यसो केही सोच्यो, ल त्यो बिजनेसमा त यसको यति घाटा भएछ, त्यसले त यस्तो बन्द गर्नु परेछ, पैसा यति डुबेछ भनेर सुनाइदिन्छ कसले कसले, या त कहीँबाट न्युज आउँछ। अनि त्यही भएर पनि फेरि के गर्ने के गर्ने गर्न पनि डर लाग्ने। फेरि केही स्टार्ट गरौँ भने पनि आइडिया केही छैन है। अब केही गरी रेस्टुरेन्टै खोल्यो भने पनि के गरी स्टार्ट गर्ने, कसरी रजिस्ट्रेसन गर्ने नै थाहा छैन, प्रोसेस फर्स्टको प्रोसेस के हो नै थाहा छैन, कुकहरू कसरी लिएर आउने, यहाँ सामानहरू कसरी किन्ने केही थाहा छैन। फेरि आफ्नो नजिक नजिक भएको साथीहरूको नि सबको ताल त्यही के, सबजना यही काम मात्र गरेर बसिरहेछ है। त्यही भएर आइडिया भन्ने केही छैन, कसरी स्टार्ट गर्ने। हलाल फुड खोलौँ भने पनि के गरी सामान मगाउने केही थाहै छैन कि। बेला बेलामा साथीहरूसँग यस्तो प्लान चाहिँ भइरहन्छ होइन, ल मिलेर यस्तो गर्नुपर्छ, अब चाहिँ भएन, जापान आएको यत्रो भइसक्यो, सब नजिक नजिकको साथी मिलेर गर्नुपर्छ भन्छ। लास्टमा फेरि 1-2 महिना चाहिँ कुरा नि सेलाउँछ, त्यत्तिकै हराउँछ। कन्सल्टेन्सी खोल्ने कुरा नि कतिचोटि भइसक्यो, अब चाहिँ नेपालमा कन्सल्टेन्सी खोल्ने, पैसा यसरी कमाउने भने फेरि ए यसको त यति पैसा डुबेछ भनिदिन्छ अर्कोले, फेरि हामीले नि यति पैसा हालेर खोलेको चलेन, बन्द भयो, के के भनिदिन्छ। अनि त्यसपछि फेरि त्यो कुरा नि हराइहाल्छ कि। अर्को मलाई मेन इन्ट्रेस्ट भनेको चाहिँ यो सेयर मार्केटहरूमा हो है, तर यसमा पनि जेरो नलेज भयो कि। अनि एकदम एउटा मिल्ने दाइ चाहिँ छ, त्यो दाइले नि एकदम यस्तो सेयर बजारहरूमा पैसा सैसा लगानी गर्छ होइन। त्यो दाइले पनि अस्ति भर्खर कहानी सुनाएको थियो, जग्गा सग्गा बेचेरै पैसा हालेको भने है के भन्थ्यो, यस्तो पैसा फाइदा भइरहेको थियो अरे होइन, कति लाखसम्म, कति लाख कि करोड कति नै पुगेको थियो भन्थ्यो। लास्टमा एकैचोटि पुरै त्यो सेयर घटेर होइन कति घाटा लाग्यो भन्दै थियो कि, तर बेचेको चाहिँ छैन अरे, अब कुनै दिन त्यो सेयर बढ्ला भनेर कुरेर बसिरहेको छ अरे, नत्र कति लाख डुबाएर अनि अहिले फेरि यहीँ जापान आइरहेको छ कि। अनि त्यस्तो त्यस्तो कुरा सुनिन्छ। अनि त्यही माथि आफूसँग फेरि आइडिया पनि छैन, कसरी किन्ने कसरी बेच्ने, केमा लगानी गर्ने, के को सेयर किन्ने केही थाहा छैन।
त्यही भएर त्यो पनि गरेको छैन। त्यसमा मलाई इन्ट्रेस्ट चाहिँ एकदम छ, भिडियोहरू पनि धेरै हेर्छु होइन, तर त्यो भिडियो हेरेको तालमा हुँदै हुँदैन। सँगै कोही साथी भइदिए भए त्यस्तोमा पुरै जानकारी भएको भए चाहिँ गर्नुहुन्थ्यो क्या त्यो कुरा चाहिँ एउटा। अनि फेरि हामी नेपालीहरूको पारा भनेकै बिजनेस सिजनेस गर्ने त सोचै हुँदैन, जसरी पनि यस्तै कामसाम गर्ने, केही गर्ने, अनि अलिअलि पैसा जम्मा गरेर घर बनाउने। नेपालीको सोच भनेकै घर बनाउने, अनि यसो अलिअलि सुन किन्ने, ब्याङ्कमा अलिअलि ब्यालेन्स भएपछि सक्यो, त्यति हो नेपालीको सोच भनेकै। घर सर बनायो भने त पुरै के के नै गर्यो भन्ने सोच्छ, त्यो घरले पछि के गर्ने, त्यसलाई टोकेर खान मिल्दैन, केही गर्न मिल्दैन। इन्भेस्टमेन्ट गर्ने, बिजनेस स्टार्ट गर्ने भन्ने त नेपालीहरूको सोचै नहुने। अनि त्यही जिन्दगीभर कमाएको पैसाले घर बनायो, बस्यो, अनि पछि फेरि बच्चाहरू जन्मिन्छ, अनि बच्चाहरूको पनि फेरि सेम प्रोसेस, बच्चालाई विदेश पठाइदियो, अनि फेरि बच्चाले पनि त्यही गर्छ। नेपालीहरूको कन्टिन्यू त्यही चलिरहेको कि। जसले पनि अलि दिमाग चलायो नि तिनीहरूले चाहिँ टक्क बेलैमा बिजनेस गर्यो, पुरै लाइफ सेट गर्यो, जेनेरेसन जेनेरेसनै सेट हुने गरी बिजनेस गर्यो होइन, बरु सानोदेखि सुरु गरे नि। तर म्याक्सिमम् नेपालीहरूको चाहिँ सोचै त्यही। अनि फेरि गर्न चाहिँ मन हुने तर डराउने, अब आफू पनि जति भाषण दिने त्यही हो। फेरि दिमागमा त छ नि के गर्नु, बिजनेस गर्नुपर्छ, पुरै लाइफ सेट हुन्छ भन्ने त छ, तर आइडिया पनि छैन भन्ने कि, अब आफैलाई डर लागेर भन्ने कि के भन्ने के भन्ने। त्यही भएर यो युट्युबमा कराउने बस्ने हो मेरो काम पनि होइन। लास्टमा मेरो पनि हालत त्यही हो। पछि बच्चाहरू फेरि जन्मेपछि तिनीहरूलाई पनि विदेशतिर पठाइदिने, केही गरी यहीँ जन्म्यो भने त अब यहीँ भइहाल्छ होइन। त्यही हो मेरो पनि पारा लास्टमा गाइज। त्यही हो गाइज कुरा भनेको, 11 वर्ष भयो जापानमा, केही गर्न सकेको छैन। हुन त आफैले पनि बिगारे हो अलिअलि त होइन, पहिला स्टुडेन्ट लाइफदेखि दह्रो मेहनत गरे भए त केही हुन्थ्यो होला। त्यही पनि अझै आश छ, अझै केही हुन्छ कि भनेर, बिस्तारै बिस्तारै केही प्रगति होला नि त होइन। अनि गरौँला म पनि, के छ र मान्छेले कति बुढो बुढो भएपछि त यस्तो यस्तो बिजनेस इस्टाब्लिस गर्छ यार होइन। मेरो पनि होला नि त, भर्खर 30 त हुँदैछु, अझै धेरै बाँकी छ मेरो पनि टाइम। कमाउने मान्छे फ्याट्ट लाएर त्यो अलिकति खप्परमा पनि चाहिँदो रहेछ कि, अलिकति टक्क लेखेरै आउनुपर्ने रहेछ, कतिखेर के भइदिन्छ थाहै हुँदैन। मेरो लास्ट होप भनेको चाहिँ लोट्री, अनि अर्को चाहिँ पिआर पनि छ है अप्सनमा। पिआर नभए चाहिँ जापानको रातो पासपोर्ट लिने हो गाइज।